नमस्कार। आज पनि म तपाईहरुकै राशिफल लिएर उपस्थित भइसकेकै छु। तपाईले सैघाली खबरबाट विभिन्न समयमा फरक फरक कार्यक्रमहरू हेर्दै आइराख्नु भएको छ र तपाईलाई हाम्रो कार्यक्रमहरू कस्तो लाग्छ त्यसको प्रतिक्रिया पनि दिन हुन म आग्रह गर्दछु, किनकि तपाईकै सल्लाह सुझाव प्रतिक्रिया नै हाम्रो लागि मार्गदर्शन हुनेछ। साथसाथै तपाईले सैघाली खबर.कममा गएर हाम्रो समाचार पढ्न सक्नुहुन्छ। एसके अनलाइन टिभी सब्सक्राइब गरेर त्यहाँबाट तपाईले हामीले अपलोड गरेको विभिन्न समसामयिक, राजनीतिक, आर्थिक विषयमा गरिएको कुराकानीको भिडियो हेर्न सक्नुहुन्छ। र म सदैव तपाईलाई भन्दै आइरहेकी छु र अहिले पनि फेरि भन्न चाहन्छु, हामीलाई कमेन्ट गरिदिनु होला। सबैभन्दा महत्त्वपूर्ण हामीलाई तपाईँको सल्लाह सुझावको खाँचो छ, किनकि तपाईँकै सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्दै जाने हो। र आज फेरि पनि लाग्न चाहन्छु म तपाईँको राशिफलतर्फ। आज मिति 2075 साल श्रावण महिनाको 15 गते मङ्गलबार, इस्वी सम्वत सन् 2018 जुलाई 31 तारिक, नेपाल सम्वत 1138 वर्षा ऋतु, श्रावण कृष्ण पक्ष, तिथि तृतीया। सबैभन्दा पहिला सुनौ मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने परिवारजनको आवश्यकताहरू पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायबाट मनग्गे आम्दानी हुने तथा आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामहरू पूरा हुने समय रहेको छ। मेषपछि अब वृष राशिको पालो। वृष राशि हुनेहरूका लागि आजको दिनमा अवसरवादीहरूले हर तरह फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा सजग रहनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। नीति निर्माता तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीहरूबाट आलोचनाको शिकार होइनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टामा पर्नेछ। वृषपछि अब मिथुन राशिको पालो। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा लामो दूरीको यात्रा तय हुनेछ भने धार्मिक तथा शैक्षिक क्षेत्रमा पनि प्रशस्त सम्भावना रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरको यात्रा गरी मनलाई शान्त पार्ने समय रहेको छ। साहित्य तथा रचनात्मक क्षेत्रमा समय लगानी गरी नाम कमाउन सकिनेछ। माता पिताको आशीर्वादले समाजमा राम्रा काम गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्नेछ भने जीवनसाथीको भरपूर सहयोग पाइने योग रहेको छ। मिथुनपछि अब कर्कट राशिको पालो। कर्कट राशि हुनेहरूको लागि आजको दिनमा समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाँती रहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिक कष्टप्रद हुनेछ। माया प्रेम आजको दिन टाढै रहनु बेस हुनेछ भने भेटमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ। कर्कटपछि अब सिंह राशिको पालो। सिंह राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न अवसरहरू आउने तथा स्रोत साधन जुट्नाले महत्त्वपूर्ण कामहरू समयमा नै फत्ते गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई मनग्गे आम्दानी गर्न सकिनेछ भने मिठास बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर काम लिन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। सिंहपछि अब कन्या राशिको पालो। कन्या राशि हुनेहरूका लागि आजको दिनमा मामा तथा माउली पक्षसँग कुनै पनि काम गर्दा सन्तुलित व्यवहार गर्नुहोला। दैनिक काम गर्दा मनमुटावको अवस्था सिर्जना हुनेछ। तपाईँको खुट्टा तान्ने मानिसहरू हावी हुने तथा शत्रुहरू सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्नेछन्। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले अलि पछि पर्नुहुनेछ। कन्यापछि अब लागौँ तुला राशितर्फ। तुला राशि हुनेहरूका लागि आजको दिनमा अध्ययन तथा अध्यापनमा सफलता मिल्नेछ भने विचार गरेर बुन्ने योजनाहरू सफल रूपमा सम्पन्न हुनेछन्। व्यापार व्यवसाय फस्टाएर विशेष गरी स्कुल, कलेज तथा सेयर बजारतिर गरिने लगानीमा सुधार भएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने आफन्त तथा आत्मीय मित्रहरूबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। तुलापछि अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ।
सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना पनि उत्तिकै रहेको छ। वृश्चिकपछि अब धनु राशिको पालो। धनु राशि हुनेहरूका लागि आजको दिनमा छोटो तथा रमाइलो यात्रा हुने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। आफन्त तथा दाजुभाइसँग मनमुटाव सिर्जना हुनेछ भने सहयोग तथा समर्थन नपाउँदा कामहरू समयमा नहुँदा आर्थिक रूपमा कमजोर भइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा नहुने हुँदा कुनै पनि विवादित विषयमा सहभागी नहुनुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। धनुपछि अब लागौँ मकर राशितर्फ। मकर राशि हुनेहरूका लागि आजको दिनमा सङ्घर्ष मार्फत आफ्नो अधिकार प्राप्त गर्न सकिनेछ। कुनै पनि प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ। पढाइ लेखाइमा मन जाने हुनाले अरू दिनभन्दा राम्रो नतिजाको अपेक्षा गर्न सकिनेछ। व्यापारमा लगानी गरी पछिसम्म आम्दानी गर्न सकिनेछ। गायन तथा साङ्गीतिक क्षेत्रसँग सम्बन्धित काममा व्यस्त हुनुहुन्छ भने मनग्गे आम्दानीको साथै नाम कमाउन सकिनेछ। मकरपछि अब कुम्भ राशिको पालो। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा अध्ययन तथा अध्यापनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टामा पर्नेछ। सुन्दर तथा विलासी वस्तुको प्रयोग गर्दा ख्याल गर्नुहोला। बढी उत्साहित हुँदा चाहे जस्तो उपलब्धि हासिल नहुन सक्छ। विभिन्न अवसरहरू आउने भए पनि ती अवसरहरूलाई सही रूपमा प्रयोग गर्न नसक्दा समयले तपाईलाई छाड्नेछ। सामाजिक काम गर्ने वातावरण बन्ने भए पनि जनतासँग सन्तुलित व्यवहार गर्न नजान्दा पद प्राप्तिको योग टरेर जानेछ। कुम्भपछि अब अन्त्यमा मीन राशिको पालो। मीन राशि हुनेहरूका लागि आजको दिनमा आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन विचलित हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धी भन्दा कमजोर साबित भइनेछ। मौसमी रोगको प्रकोप देखिने तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ आफ्नै कमजोरीले विवाद बढ्ने तथा विवादमा आफू तल परिनेछ। व्यापारमा लगानी गरे पनि भने जस्तो आम्दानी गर्नका लागि केही समय कुर्नै पर्नेछ। यो त थियो आजको राशिफल। राशिफलले।